एउटा गीत हो, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ,
अस्पतालमा पोस्टमार्टम गर्ने व्यक्तिको जीवनमा आधारित नेपाली कथानक चलचित्र भुइँ मान्छे यही भदौ 2 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नछुटाउनु होला है।
जाऊ।
चौबाटो।
नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ नि? म तपाईँकै साथी नारायणी खड्का चौबाटोको नयाँ अङ्क लिएर आइसकेकी छु। रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको आज 36औं भाग हो। नयाँ भागलाई निरन्तरता दिनु अघि अघिल्लो भाग बिर्सियो कि एकचोटि फर्केर हेरौँ। गएको भागमा रक्सीको ह्याङओभरसँगै बर्षा उठ्छे। कुरै कुरामा आफूले मिलनलाई वर्षाको हालका उतार चढावहरूबारे सबै कुरा भनेको साराले बताउँछे। आखिरमा मिलनले इन्डियाबाट फोन ल्याइदिएको कुरा पनि बर्षा सामु खुलेरै छाड्यो। अब कथाले कुन मोड लिन्छ आउनु सुनौ।
आज त स्कुटर नलिई आइसेछ त।
कस्तो छ वर्षालाई अहिले? ज्वरो अझै आइरहेछ?
आफै गएर सोध्छु न त अब आइसकेपछि।
तिमीले केही त भनेको छैनौ नि हिजो भनेको कुरा?
म किन भन्नु, चाहिनेदेखि हजुरहरू आफै गरिहालिसिन्छ नि, बच्चा होइन क्या।
ल यो जुस राख त।
दिदीलाई नै दिस्यो, त्यता होइन, यता आफ्नै रुममा होइसिन्छ दिदी।
तिमी पनि आऊ न।
म चिया लिएर आउँछु।
पर्दैन, यस्तो गर्मी छ।
कोक छ, सरबत पानी पनि छ, अघि दिदीको लागि बनाइदिएको।
सरबत ल्याउ न त।
अब भित्र गइसिन्छ कि यहाँ मात्रै उभिराख्ने?
मिलन? सारा, ढोका किन लगाएको?
अहिले कस्तो छ बर्षा?
ठिकै छ।
ज्वरो निको भयो?
ज्वरो कहाँ थियो र?
साराले ज्वरो बढेको छ भन्दै थिइन् त अघि।
होइन, छैन ज्वरो त।
ए, कलेज गएको छैनौ?
आज मात्रै नगएको।
ए, कुन किताब पढिरहेको थियो?
यो अ ट्रेन टु पाकिस्तान।
नयाँ हो?
होइन, मतलब मैले किनेको भनेको। अँ हो,
कस्तो छ?
भर्खर थालेको, राम्रो होला जस्तो छ। अनि तिम्रो कलेज सक्यो?
अँ सकियो, मतलब आजलाई सकियो। फर्म खुल्नेवाला छ अरे चाँडै। नउठाउने?
अबे हो,
ए, तिमीले उठाएनौ अनि यता गरे जस्तो छ।
नउठाउने?
नउठाउने।
अर्जेन्ट होला जस्तो छ, फेरि गर्यो। हेलो, घरमा? अँ सन्चै छु, तिमी? It's okay.
किन रोको? के भन्दैछ?
म अरू टिचरसँग पढ्न सक्दिनँ म्याम। हजुर त मेरो दिदी हो नि। म्याम त निकनेम पो हो त। बरु प्रेक्षालाई ट्युसन सेन्टरमा पढ्ने भनिदिउँला। मलाई प्लिज पढाइदिनु न ल। घरमा आउन नि पर्दैन कि, हजुरलाई जता सजिलो हुन्छ म त्यहीँ आउँछु। I really miss you दिदी, प्लिज।
पछि कुरा गरौँला है अभे।
हस्, भरे कल गरौँ।
म आफै गर्छु।
ओके दिदी, bye, take care.
Bye.
I'm sorry बर्षा। साराले मलाई सबै कुरा भनिन् हिजो राति। यति भइसक्दा पनि मलाई एक वचन किन भनेनौ?
तिमीलाई फुर्सद कहाँ थियो र मेरो लागि?
त्यस्तै सोचेर त कुरा बिग्रियो नि। तिम्रो लागि मसित फुर्सद नआउने भन्ने पनि हुन्छ?
किन टाढियो त एक्कासी त्यसरी? मैले तिम्रो के बिगार्दा थिएँ र?
तिमीले केही बिगारेको होइन, सब मेरै गल्ती हो।
के भएको भए त कुरा गर्नु पर्थ्यो नि त। तिमीलाई त थाहा थियो नि, तिम्रो पवित्र बाहेक मेरो सब थोक सेयर गर्ने को छ र यो दुनियाँमा?
I'm sorry, I'm sorry बर्षा। म चिफ्ले, मैले ह्यान्डल गर्न सकिनँ बर्षा।
तिमीले पनि ह्यान्डल गर्नु नसक्ने के आइपऱ्यो त्यस्तो? थाहा छ तिम्रो व्यवहारले म कति हर्ट भएको छु, कति रोएँ।
I'm sorry बर्षा।
सधैँ सधैँ आइम सरीले मात्रै काम चल्दैन कि। I need an explanation. एकचोटि सम्झेर फोन गर्यो, अरू कुरा थाहा नभए पनि अभयले ट्युसन पढाउन आइछ भनेको त थाहा थियो नि। कसो गरेर खायो नि बिचरीले जस्तो लागेन?
सम्झना, सम्झनाको कुरा गर्छौ तिमी? I miss you every single day. रुने कुरा गर्छौ तिमी। म रोएको आधा पनि रोएनौ तिमी, त्यति रोएँ म। किन थाहा छ? एक्सप्लेनेसन चाहियो होइन तिमीलाई? Because I was in love with you, damn it.
Since when?
Since class 11, since the day I first met you. कलेजको रिसेप्सनमा तिमी सेतो कुर्ता लगाएर बाबासित आएकी थियौ। मैले रिसेप्सनको दिदीसित तिम्रो सिम्बल नम्बर हेर्न लगाएर आफ्नो सेक्सन चेन्ज गराएको थिएँ।
What about now? Was or is?
With you it's always is. तिमी त्यस्तो सोच्दैन, मलाई थाहा छ। I never intended to tell you this.
म के सोध्छु तिमीलाई के थाहा?
What?
It turns out that तिमी अरू केटीसित मुभी हेर्न गएको देखेपछि मलाई भोड्का खान मन लाग्दो रहेछ।
त्यो पनि क्लिन।
क्लिन।
हेलो पविता the. They hugged. Finally, yes. दिदी, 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 पहिला आलु भुट्ने कि सिमी?
सिमी सिमी नत्र गनाउँछ।
हजुर। ओहो, लपरा मुन्छेहरूको तालै छुट्टै छ के।
नकर, गीत गाउन नि नहुने।
त्यो होइन नि त हजुरले गाउने गीत। ल सुन्नुहोस्। कसरी भनुमा मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई। कस्तो लाग्यो? न त यो गाए पनि हुन्छ। तिम्रो मनमा।
छ्या, गीत बिगारेर। तिम्रो मनमा लुकेको कुरा गाउन मसितै नभने
ओके। भने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
कस्तो राम्रो भयो, राम्रो गीत गाउँदो रहेछ त तिमीले नि।
गाउँछु नि, पढ्न मात्रै आलु हो के। ए भगवान, आलु भन्दा याद आयो मेरो प्याज डढ्यो। म के सोध्न आएको रे? ए आलु भुट्ने कि सिमी भुट्ने भनेको पहिला?
सिमी भने होइन अघि नै?
मैले सुनिनँ के।
खै म पकाउँछु, खै छोड।
सक्यो लुगा धोएर?
अँ सक्यो, अहिले एकछिनमा सुकाउला।
पर्दैन, म यो तरकारी आफै पकाउँछु।
ल उसो भए म पनि मोबाइल चलाएर बस्छु।
आए मिलन दाइका लभ स्माइलीहरू।
अति कुमारी कति जिस्काउँछ हो।
अहिले त उनी जिस्क्याउने। पहिलो पहिलो माया। साँच्चै त्यो मुभी हेर्न जाने केटी चाहिँ को रहेछ?
साथी अमन र यस्ता पनि आएको रहेछन् कि पछि, मैले देख्दा मात्रै उनीहरू दुईजनालाई देखेको।
अभागी बरे।
सारा,
हजुर।
तिमीले दिनेश मामालाई ब्लक गरिदिएको हो फेसबुकबाट?
किन?
यो हेर त, यो हेर त,
यो त मेरो फोटो कसरी आयो हजुरकोमा? Oh my god, oh my god, oh my god.
लौ न, के भयो सारालाई एक्कासी? के कस्तो फोटोका कुरा गरेका हुन् उनीहरूले? मलाई त डर पो लाग्न थाल्यो त। अर्को भागमा के हुन्छ होला? सुन्नुहोस् है। ल, नाटक त सकियो, बरु तपाईँलाई चाहिँ आजको अङ्क कस्तो लाग्यो हामीलाई भन्न नबिर्सिनुहोला। हामीलाई नाटकको प्रतिक्रिया फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee shaili.theatre1@gmail.com पठाउन सक्नुहुन्छ। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू समापिका गौतम, आर्यन न्यौपाने, दुर्गा कार्की लगायत नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी साथै सहकर्मी आश्विन थपलियालाई धन्यवाद दिँदै म नारायणी खड्का आजको लागि बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्नुहोला र चौबाटोलाई माया गर्दै गर्नुहोला। Okay, bye bye.